कार्यकर्ता पाल्नका लागि सुकुम्बासी या भूमि आयोग बनाउने, तिनीहरूलाई पाल्नैखेरि ठिक्क हुने, तर सुकुम्बासीले कहिले जग्गा नपाउने भएपछि म आफै धनी बन्छु, म बरु पन्जाब गएर कमाएर ल्याएको पैसामा अलिकति थपेर लघुवित्तबाट ऋण लिन्छु र एक कट्ठा जग्गा किन्छु या 10 धुर किन्छु, 5 धुर किन्छु, घर बनाउँछु भन्दाखेरि सरकारले नदिने। अरबौँका व्यापारीहरूलाई विद्युतको बिल नतिर्दाखेरि काट जोड लाइन व्यापारी चाहिँ भन्ने, तर जो जनताबाट भोट लिन्छौँ, व्यापारीको भोट र सुकुम्बासीको भोटमा फरक छ। व्यापारीको भोट 10 हुने, सुकुम्बासीको भोट एकको एक हुने कि माइनस हुन्छ। तर यहाँ भोटलाई सुकुम्बासीको र व्यापारीको के भन्छ भोटलाई चाहिँ फरक तरिकाले हेरिएको छ। व्यवसायलाई छुट दिने ब्याज, व्यवसायलाई अझ हुन सक्यो भने सामै छुट दिने, अनुदान दिने गरिएको छ। बजेट चाहिँ पहिले मन्त्रीको भाग हो, मन्त्रीबाट अलिकति उब्रियो भने सांसदहरूलाई के भन्छ बोलाएर बाँडौँ, सांसदहरूलाई पनि उब्रियो भने त्यहाँबाट पनि उब्रियो भने चाहिँ अलिअलि कार्यकर्तालाई बोलाएर बाँडौँ भन्ने प्रवृत्तिलाई जबसम्म हामी त्याग्दैनौँ तबसम्म जनताबाट हामी चाहिँ सही धारणाको प्रशंसाको अपेक्षा गर्न सक्दैनौँ। हामीले 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचारको सुरु गरेका थियौँ। यो धान्नै नसकिने भन्नुभयो। 5 करोड 5.5 करोड 4 महिनामा लागेछ। छात्रवृत्तिबाट पढेर आएका डाक्टरहरू करारमा आउनुहुन्छ, तर उहाँहरू के भन्छ माथिबाटै सोर्स लगाएर आउनुहुन्छ कहाँ कहाँ जाने भनेर। बजेट चाहिँ कहाँ कहाँ सेटिङ गर्न सकिन्छ त्यहाँ त्यहाँ हाल्ने, कहाँ कहाँ जनताले सुविधा पाउँछन् त्यहाँ त्यहाँ काट्ने, किन जनतालाई दिएको सुविधा त फिर्ता आउँदैन। नयाँ गठबन्धनको सरकार बन्ने प्रारम्भमा कोशी प्रदेश सरकार पनि छ। कोशी प्रदेश सरकारमा के अरे निस्किने र प्रवेश गर्नेको एउटा ठ्याक्कै दोसा उसमा छ हैन, दैलोमा छ, एउटा निस्किएको छ, अब अर्को दल के भन्छ त्यसमा प्रवेश गर्ने अवस्थामा छ। र यही विषयमा चाहिँ हामीले कुरा गर्दै गर्दा धेरैलाई लाग्ला कि के भन्छ कोशी प्रदेशमा काङ्ग्रेस के गर्छ, काङ्ग्रेसका कारणले अल्मलिएको छ पनि भन्ने लाग्ला। तर काङ्ग्रेसको मात्रै कारणले चाहिँ यसलाई अल्मलिएको नमानेर जस्तो सुदूरपश्चिममा सरकार चाहिँ के भने बन्ने अवस्थामा छ, त्यहाँको विषय पनि होला, त्यो पनि यहाँ जोडिएको होला हैन। कर्णालीमा पनि छ, गण्डकीमा पनि छ। गण्डकीमा पनि अब त्यहाँबाट सरकारमा चाहिँ कसरी के भन्छ भने प्रवेश गर्ने चाहिँ एमाले त्यहाँ कसरी भागबन्डा गर्ने भन्ने यो विविध कुराहरू होला। अब यसमा चाहिँ ठुलो दल सानो दल भन्ने कसले भनिरहनुहुन्छ। अब त्यो चाहिँ फेरि के भन्छ मैले चाहिँ यो ठुलो दल सानो दल भन्ने त काङ्ग्रेस ठुलो छ, फेरि के भन्छ भने एमाले काङ्ग्रेसभन्दा सानै छ, प्रधानमन्त्री काङ्ग्रेसले बुझाएकै छ होइन। पहिले पनि के भन्छ एमाले ठुलो दल थियो, एमाले ठुलो दल हुँदा पनि माओवादलाई के अरे प्रधानमन्त्री स्वीकारेको हो, काङ्ग्रेस ठुलो दल हुँदा पनि माओवादीको प्रधानमन्त्री स्वीकारेको हो। त्यस कारणले गर्दाखेरि यो ठुलो सानो भन्दा पनि सहमतीय सरकार, गठबन्धनको सहमतिको सरकार बन्ने हो, त्यसमा त्यसैको आधारमा चाहिँ के भने बाँडफाँट हुने हो। त्यस कारणले गर्दाखेरि शक्तिको आधारमा बाँडफाँट भन्दा पनि सहमतिको आधारमा बाँडफाँट हुने कुरालाई हामीले नकार्न सक्दैनौँ। र कोशीमा चाहिँ काङ्ग्रेसको किचलो कारणले काङ्ग्रेसको भागभन्डा नमिल्यो कारणले भन्दा पनि समग्र अरू प्रदेशहरूमा पनि कसरी के भन्छ भने चाहिँ सरकारमा प्रवेश गर्ने भन्ने कुराले गर्दा पनि त्यसलाई केही कारणले अड्किएको छ। यहाँहरूले नभए 18 गते भनेको चाहिँ के भने 18 गते चाहिँ सुदूरपश्चिम सरकारको चाहिँ 30 दिन पुग्ने, विश्वासको मत लिए पनि नलिए पनि 30 दिन पुग्ने भएकोले गर्दाखेरि त्यसैलाई पर्खेको भन्ने कुरा बुझ्न हामीले के भन्छ भने पर अरू कुरा हेर्नु पर्दैन। यो छर्लङ्गै छ, छर्लङ्गै छ। तथापि हामी चाहिँ नयाँ सरकारमा जाँदा पनि, तर नयाँ सरकार बन्दै गर्दा पनि अब यहाँको चाहिँ फेरि अर्को कुरा के कन्फ्युजन आएको छ भने मुख्यमन्त्रीज्यूले आफैले चाहिँ अहिले तपाईँ समर्थन फिर्ता नलिनुहोस्, तपाईँसँग चाहिँ हामी 7 महिना पछाडि फेरि भेट हुन्छौँ होइन, या काङ्ग्रेसलाई लखेट्छौँ भनेर उहाँले भन्नुभएको हो कि अब के भन्छ भने हाम्रै के भन्छ आफ्नै अध्यक्षलाई चाहिँ हामी सरकारबाट निकाल्छौँ भनेर उहाँले भन्नुभएको हो कि के हो। 7 महिनाको डेटै टोकेर उहाँले चाहिँ डेटै टोके, डेट नै मिति नै 7 महिनामा तपाईँ हामी एकैठाउँ भेट हुन्छौँ, अहिले फिर्ता नलिनुहोस् भनेर माओवादीसँग के भन्छ उहाँले याचना गरेको कुरा चाहिँ बाहिर के भन्छ छ्यापछ्याप्ती आउनु।
आउनुले चाहिँ के देखिन्छ भने कोशी प्रदेशकै के भन्छ भने मुख्यमन्त्री चाहिँ कतै के भन्छ माथिकै सरकार ढाल्ने अभियानमा लाग्नुभएको हो कि या के भन्छ भने ढल्छ भनेर के भन्छ कुनै ज्योतिषको आकलन गर्नुभएको हो कि के हो, त्यो चाहिँ के भन्छ भने भोलि पर्सिको के भन्छ घटनाक्रमले देखाउला होइन। किनभने त्यसो गर्दा त्यस्तै कारणले हो कि के भन्छ भने एकदम हामी ठुलो दल हौँ, काङ्ग्रेसलाई हामी यति दिन्छौँ उति दिन्छौँ, काङ्ग्रेस माग्ने उहाँ दिने होइन। उहाँ र काङ्ग्रेस बिचमा, एमाले र काङ्ग्रेस बिचमा सहमति हुने हो। यद्यपि उहाँले चाहेर काङ्ग्रेस यहाँ आउने नआउने भन्दा पनि केन्द्रकै गठबन्धनको आधारमा काङ्ग्रेस र एमालेको सहमति हुने, गठबन्धन हुने भन्ने कुरा सबैलाई छर्लङ्ग छ। किनभने त्योभन्दा बाहिर गएर के भन्छ त्यो सबै केदार कार्की नै हुँदैन कि केन्द्रकै गठबन्धनभन्दा बाहिर होइन प्रदेश नै सक्षम हुन्छ भन्ने खालको हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्न पनि जरुरी छ र त्यो गर्न पनि उहाँहरूले गर्नुहुन्न। तर त्योभन्दा सबैभन्दा ठुलो कुरा के भने सरकार चाहिँ अविच्छिन्न उत्तराधिकारी हुन्छ। उसले अघिल्लो सरकारले गरेको कार्यक्रमहरू पछिल्लो सरकारले त्यसलाई चाहिँ लिएर जान्छ। हामीले 51 सालको के भन्छ भने वृद्ध भत्तालाई अहिलेसम्म निरन्तर गर्दै त्यसलाई थप्दै थप्दै बढाउँदै बढाउँदै लगेको सामाजिक सुरक्षामा केन्द्रित गरेर। तर अघिल्लो सरकारले चाहिँ के भने गरेका के भन्छ भने राम्रा कामहरू, राम्रा काम भन्दा पनि जनता केन्द्रित, जनतालाई मुखरित गर्ने, जनतालाई चाहिँ जनताको कर जनतालाई नै सुम्पिने जस्ता के भन्छ भने कामहरू चाहिँ सरकारले काट्नु धान्न सक्दैन भन्नु चाहिँ उचित देखिँदैन। मैले अहिले पनि बजेट पढेको छु, बजेटलाई हेरेँ, त्यो बजेटमा के देखेँ भने 15 करोडभन्दा बढीको सवारी साधन खरिद छ। हुन त अहिलेको मुख्यमन्त्री सवारी साधनमा अलिकति के भन्छ भने राम्रै दखल अन्दाज गरेको हुनुहुन्छ होइन, त्यस कारणले उहाँले के भन्छ सवारी साधन प्रिय पनि हुनुहुन्छ, त्यसलाई मैले के भन्छ भने नराम्रो मान्नु हुँदैन। बजेट चाहिँ पहिले मन्त्रीको भाग हो, मन्त्रीबाट अलिकति उब्रियो भने सांसदहरूलाई के भन्छ बोलाएर बाँडौँ, सांसदहरूलाई पनि उब्रियो भने त्यहाँबाट पनि उब्रियो भने चाहिँ अलिअलि कार्यकर्तालाई बोलाएर बाँडौँ भन्ने प्रवृत्तिलाई जबसम्म हामी त्याग्दैनौँ तबसम्म जनताबाट हामी चाहिँ सही धारणाको प्रशंसाको अपेक्षा गर्न सक्दैनौँ। अहिले जनताले हामीलाई गाली गरे, जनतामा हामी संसदभित्रै छिरेर के भन्छौँ भने जनताले प्रदेश चाहिँदैन भन्दैछन्, जनताले प्रदेशलाई गाली गरे, हामीलाई गाली गरे भन्छौँ, तर हामी जनता केन्द्रित बजेट चाहिँ ल्याउँदैनौँ, करको सम्मान गर्दैनौँ। यो बजेट चाहिँ यो के भन्छ प्रदेश सरकारको पुँजी भनौँ या बजेट भनौँ, त्यो चाहिँ के भने सरकारको सम्पत्ति होइन, मन्त्रीहरूको सम्पत्ति होइन, त्यो सम्पत्ति चाहिँ जनताको हो, जनतालाई विनियोजन गर्ने हो, मन्त्रीले बजेट बाँड्ने होइन। अहिलेको बजेटमा मैले त मुख्यमन्त्रीको पनि लाचारी सुने, मलाई नै थाहा भएन बजेट कसरी आयो भनेर सभामुखकोमा गएर सम्झौता गर्नुभयो भन्ने सुने। दलहरू बसेर सम्झौता गर्नुभयो, सभामुखकोमा सम्झौता गरेर संसदबाट पास भएको बजेट तलमाथि उहाँले हिजो एउटा वक्तव्य एउटा के भन्छ भने ऊ पनि दिनुभएछ होइन, भनाइ पनि दिनुभएछ कि बजेट पुनरावलोकन हुँदैन, बजेट चाहिँ के भन्छ भने नियमअनुसार कानुनअनुसार अद्यावधिक चाहिँ हुनसक्छ भन्नुभएछ। मलाई के लाग्छ भने त्यो भनिराख्नु पर्दैन। संसदबाट पास भएको बजेट सरकारले कुनै नयाँ कार्यक्रम घोषणा गर्यो भने, सरकारले क्याबिनेटबाट कार्यक्रम घोषणा गरेर त्यसलाई चाहिँ अगाडि बढायो भने या नीति कार्यक्रममा परेका कुरालाई अगाडि लिएर जान चाह्यो भने त्यो बजेटलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। तर संसदबाट पासै भएको बजेट फेरि के भन्छ उहाँले पुनः गर्ने, फेरि बजेट चाहिँ अर्को ल्याउन सक्ने चाहिँ हुँदैन। तर उहाँले चाहिँ त्यतिखेर चाहिँ अल्मल्याएर बजेट पास गर्नलाई जे जे बाचा गरे पनि त्यसलाई के भने हामी जस्तो के भन्छ संसदको अभ्यास गरिसकेका र संसदमा अभ्यास गरेको देखिसकेका र त्यसलाई रिपोर्टिङ गरेका पत्रकारहरूले चाहिँ त्यो कुरा विश्वास गर्दैन थिए पनि। फेरि पनि उहाँले हिजो दोहोऱ्याउनु भएछ, त्यो चाहिँ काङ्ग्रेससँग गठबन्धन भएपछि बजेटै हेरफेर हुन्छ कि बजेटै जान्छ कि भन्ने कुरामा चाहिँ लाग्नु भएछ। त्यो कुरा चाहिँ हुन सक्दैन। त्यो सरकारमा मन्त्री आउने बित्तिकै सबै बजेटै हेरफेर भइहाल्छ, बजेट चाहिँ उसले आएर सबै त गर्न पाउँछ भन्ने पनि छैन। कतिपय कुरा चाहिँ त्यहाँनिर चाहिँ कर्मचारीका कारणले पनि त्यसलाई ढिलासुस्ती हुने र गर्न नसक्ने के भन्छ अवस्था पनि सिर्जना हुन्छन्। त्यो चाहिँ हामीले देखेकै छौँ। तालिम गोष्ठी अनि के भन्छ अन्तर्क्रिया छ भने त्यो फटाफट के भन्छ गएर काम गरिहाल्ने होइन। तर सरकारले गरेका नीतिहरू, सरकारले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्न चाहिँ त्यसलाई चाहिँ अलिकति यो ढिलासुस्ती गर्ने चलन तपाईँहरूले हामीले देखेकै छौँ। तपाईँहरूले कति तपाईँहरूले लेखी पनि रहनु भएको छ। त्यसैले अहिलेको चाहिँ उसमा हामीले देख्यौँ भने मन्त्रीहरूले पोख्त रूपमा बजेट आफूले बाँडेको, आफू आफूले बाँडेको, अलिअलि बाँकी रहेको थोरै तिना 1 लाख 2 लाख 50 हजारसम्मको पनि बजेट हालेर केही सांसदहरूलाई चाहिँ चित्त बुझाउन खोजेको, तर सांसदहरूले चाहिँ मन्त्रीले आफै आफै बजेट बाँडेको, ढक्कीमा बोकेर बजेट गुटुटु कुदेको देखेर संसदमा विरोध गर्नुभयो, होइन, विरोध गर्नुभयो। त्यसलाई थामथुम गर्न सभामुखमा भयो। तर जनता केन्द्रित बजेट भएन। जनताले आशा गरेको, जनतालाई चाहिने सेवा सुविधाहरू चाहिँ यो बजेटले अझ काट्यो। हामीले 10 वर्ष मुनिका बालबालिकाको निःशुल्क उपचारको सुरु गरेका थियौँ। यो धान्नै नसकिने भन्नुभयो। 5 करोड 5.5 करोड 4 महिनामा लागेछ। त्यो हिसाब गर्दाखेरि 4 तिया 12 एक वर्षमा 15 देखि 17 करोडमा उपचार हुने रहेछ बच्चाहरूको। त्यो पनि विशिष्टीकृत। अब अरू अहिले जुन जिल्ला जिल्ला अस्पतालमा गर्ने हो त्यो त गरेकै छ नि, त्यो त सबैको फ्री छ, त्यसमा फ्री दिएँ भनेर उफ्रिनै पर्दैन, त्यो सबैको फ्री छ। तर विशिष्टीकृत सेवा चाहिँ प्रदेशका बालबालिकाले पाउने कि नपाउने? बच्चा जन्मिने बित्तिकै आमा चाहिँ दुध गानिएर छटपटाउने, बच्चा एनआइसियुमा हुने, अनि बाउ ज्वानो खोज्न जाने, बाउ चाहिँ ऋण खोज्न जानुपर्ने, अन्तिममा के नपाएपछि त्यो बच्चालाई चाहिँ ऋण गरेर बाख्रा बुलाकी बेचिसकेर पनि बच्चा निकाल्न, बच्चालाई उपचार गर्न नसकेपछि चाहिँ कात्रोका लागि ऋण खोज्न जाने बाउआमाका लागि सान्त्वना दिनका लागि त्यो चाहिँ थियो। मेरो छोराछोरीका लागि या अहिलेका मुख्यमन्त्रीका छोराछोरीको लागि होइन। मुख्यमन्त्रीका छोराछोरी त यता कोशी प्रदेश पनि बस्नुहुन्न, उहाँहरूले त काठमाडौँमै हुर्काउनुहुन्छ होला। त्यस कारण उहाँहरूलाई नचाहिने भन्ने बित्तिकै गरिबका छोराछोरीलाई नचाहिने भन्ने हुन्न। मैले ताप्लेजुङको मौवा खोला गाउँपालिका 3 8 नम्बरको के भन्छ भने तपाईँलाई 8 महिनाका निशान शेर्पाको चाहिँ तपाईँलाई मलद्वार चाहिँ बन्द भएको बच्चा जन्मियो। त्यो बच्चाको उपचार नोबेलमा तपाईँलाई के भन्छ अपरेसन गरेर भयो। त्यहाँका ती गरिब मान्छेले त्यो बच्चालाई उपचार गर्नका लागि पैसा पुग्थ्यो। त्यस्तै मलद्वार नभएको अर्को सङ्घसभामा पनि, सङ्घसभाको मादी 7को पनि तपाईँलाई अनिता मगरको बच्चाको पनि के भन्छ मलद्वार भएन, 95,000 रुपियाँ लाग्यो, निःशुल्क उपचार भयो। भोजपुरको रामप्रसाद राई गाउँपालिकाको दुर्गेश मगरको के भन्छ भने ढाडमा फोका निस्क्यो, नौलो उपचार थियो, त्यो अपरेसन भयो, त्योबाट निःशुल्क उपचार भयो। यो यहाँको मात्रै विराटनगरका मान्छेको मात्रै होइन, यो वरिपरिको प्रदेशकै के भन्छ बालबच्चाहरूको चाहिँ 3 लाख 4 लाख लाग्ने बच्चाहरूको ऋण खोज्न जानुपर्ने अवस्थाका बाबुआमाहरूको लागि सहुलियत थियो यो उपचार। यो चाहिँ हामीले जसले कर तिरेको थियो उसैले कर बुझाउने, अनि त्यस पछाडि उसले त बाउ छोराछोरीका लागि उपचार गर्ने कुरामा चाहिँ पैसा खर्च नगरेपछि त भ्रष्टाचार पनि रोकिन्छ होला नि, या के भन्छ अरू अरू के भन्छ आपराधिक घटनाक्रमहरू पनि रोकिन्छ होला नि त। त्यस कारणले गर्दाखेरि ढुक्कले बाबुआमा बसुन्, बालबच्चा त प्रदेशको त सम्पत्ति पनि हो। स्वस्थ बालबालिका। अर्को कुरा के हो भने विकसित देश बन्नका लागि, विकासको अगाडि बढाउनका लागि बाल मृत्युदर कति छ भनेर त्यसको इन्डिकेटर पनि नापिन्छ। बाल जन्मदर 100% बालबालिकाहरू चाहिँ सकुशल जन्मिन्छन् कि जन्मिँदैनन् भन्ने पनि गरिन्छ। 96,000 महिलाहरू, लगभग 96,000 महिला दिदीबहिनीहरू यो प्रदेशमा गर्भवती बन्नुहुन्छ। 82,000 जति बालबालिका मात्रै जन्मिन्छन्। त्यसमाथि पनि 10-15 हजार बालबालिकाहरू चाहिँ तपाईँलाई के छ भने रोगै लागेर जन्मिनुहुन्छ। कोही तालु फाटेको, कोही तालुमा फोका निस्केको, कोही कतापट्टिको अपाङ्ग भएको यस्तो बच्चाहरू जन्मिनुहुन्छ। यहाँ जन्मिने बच्चाहरूको सुरक्षा गर्ने काम सरकारको हो कि हाम्रो काम चाहिँ भनेको हाम्रै भोटर्सहरूलाई कार्कीको, भट्टराईको, लुइटेलको, घिमिरेका के भन्छ भने प्रतिष्ठानहरू, ती सामुदायिक भवनहरू बनाउने हो। हामीले डाइभर्ट गरेर त्यहाँ पैसा हाल्ने हो कि हाम्रा बालबालिकाहरू बचाउने हुन्? हामीले त्यो कुरालाई के भन्छ भने निर्क्योल गर्नुपर्ने छ।
त्यस कारणले गर्दाखेरि हामीले यो बालबालिकाको उपचारमा हालेको थियौँ र त्यो सँगै जोडेर महिला स्वयंसेविकालाई प्रोत्साहन किन गरेको थियौँ भने के अरे गर्भवती महिलाले फोलिक एसिड खानुभएको छ कि छैन, उहाँले पोषण पाउनुभएको छ कि छैन, त्यो गर्भवती महिलालाई बोकेर हेलपोर्टसम्म लानका लागि के भन्छ भने त्यहाँ सहयोगी छ कि छैन, पोषण कति खाएको छ, सकुशल बच्चा जन्मिने 96,000 महिला गर्भवती हुँदै गर्दा 10 देखि 15,000 बच्चा किन जन्मिँदैनन्, किन बिचमै के भन्छ भने तुइन्छन्, तिनको रोकथाम कसरी गर्न सकिन्छ, त्यसको सबै डाटा त कसलाई हुन्छ, महिला स्वयंसेवीलाई हुन्छ। महिला स्वास्थ्य स्वयंसेविकालाई चाहिँ हामीले के दिएको छौँ, 400 रुपियाँ भत्ता, 4 4 800 रुपियाँमा हामी काम लगाइरहेका छौँ। ती दिदीबहिनीहरूलाई जसले के अरे सुत्केरी हुन लागेको महिलालाई केही पाएन भने आफै बोकेर जाँदै हुनुहुन्छ, ती महिलालाई छोडेर अनि हामी के गर्दैछौँ भने यहाँ चाहिँ कोटा सिस्टम बनाएर हामी यहाँ तलब खाँदैछौँ, हाम्रो सुविधा थप्दैछौँ, हाम्रो भाडा थप्दैछौँ। यसले के हुन्छ भने जनतामा निरुत्साहित थपेको छ। त्यस कारणले गर्दाखेरि त्यो सँगसँगै हामीले चाहिँ यो महिला स्वयंसेविकालाई समेत हामीले जोडेको थियौँ। त्यो जोडेपछि चाहिँ बाल मृत्युदर घट्ने, बालबालिका चाहिँ स्वस्थ जन्मिने, त्यो सँगसँगै आमाको जो बच्चाको आमा हुनुहुन्छ उहाँको स्वास्थ्य पनि ठिक हुने र उहाँको मृत्युदर पनि मातृ मृत्युदर पनि कम हुनेले गर्दाखेरि के हुन्थ्यो भने हाम्रो प्रदेश चाहिँ समृद्ध प्रदेश, मानवीय विकासमा अगाडि बढ्थ्यो र तिनै समृद्ध बालबालिकाले भोलि देश बनाउँथे, भोलि यो प्रदेश बनाउँथे र यो प्रदेशमा चाहिँ दक्ष जनशक्ति बन्नलाई उनीहरू राम्रोसँग पढ्थे भन्ने थियो। त्यो पढ्नका लागि चाहिँ के गर्ने भन्दा प्रदेश सरकारले चाहिँ त्यतिखेर हामीले चाहिँ विपन्न विद्यार्थीलाई छात्रवृत्ति कार्यक्रम भनेर चाहे इन्जिनियर पढोस्, चाहे डाक्टर पढोस्, चाहे जे पढोस्, मलाई लाग्छ यहाँ बस्ने धेरै पत्रकार साथीहरूको छोराछोरीले अहिले डाक्टर पढ्छु भन्यो भने हामी पढाउन सक्दैनौँ। नाम चिकित्सा आयोगमा नामै निकाल्यो भने पनि पढाउन किन सक्दैनौँ भने त्यो पढाउनको लागि चाहिँ तपाईँलाई 40 लाख लाग्छ। तर यो प्रदेशमा हामीलाई डाक्टर खाँचो छ भन्ने कुरा सधैँ तपाईँहरूले के लेखिरहनुहुन्छ भने सङ्खुवासभामा अस्पताल छ, सुविधा सम्पन्न अस्पताल छ, तर डाक्टर छैनन्। अस्ति भर्खरै तपाईँले के भने हाम्रो प्रादेशिक अस्पताल छ तपाईँलाई के भन्छ मेचीमा, तर त्यहाँ बाल रोग डाक्टर थिएन, बाल विशेषज्ञ डाक्टर थिएन। हामीले पछि के भन्छ मेरो बहिर्गमन हुने हुने बेलामा त्यहाँ हामीले फेरि नियुक्ति गऱ्यौँ। हामीसँग यहाँ छात्रवृत्तिबाट पढेर आएका डाक्टरहरू करारमा आउनुहुन्छ, तर उहाँहरू के भन्छ माथिबाटै सोर्स लगाएर आउनुहुन्छ कहाँ कहाँ जाने भनेर। अनि हामीले हाम्रो प्रादेशिक अस्पताल या मा पठायौँ भने उहाँ माथिबाट फेरि सोर्स लगाएर यहाँको के त कोशी अञ्चल अस्पताल जानुहुन्छ, सङ्घीय अस्पतालमा उहाँहरू जानुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले के गर्यौँ भने डाक्टर होस्, इन्जिनियर होस्, वकिल होस् या के भन्छ तपाईँलाई प्रशासनिक क्षेत्रको पढाइ गरोस्, उनीहरूलाई हामी निःशुल्क छात्रवृत्ति प्रदान गरौँ, हाम्रै प्रदेशमा दक्ष जनशक्ति उत्पादन गरौँ र त्यो दक्ष जनशक्तिले यहाँ पढाउँ भनेर जनतालाई जनताको छोराछोरी पढाउनलाई हालेको बजेट काटेर अनि लगेर पोखरीमा चाहिँ पैसा के भन्छ भने छिराउन चाहिँ राम्रो भयो त। पोखरीमा त हामीले लगेर 4 करोड हाल्यौँ, तर जनताका छोराछोरी पढाउनलाई निःशुल्क पढाउनुपर्छ भन्ने पैसा चाहिँ हामीले के गर्यौँ, काट्यौँ। जुन चाहिँ यही प्रदेशका जनताका छोराछोरीले पढ्न पाउँथे त्यो काट्यौँ। हामीले अर्को भर्खरै के भन्छ तपाईँहरूलाई भनौँ, अस्ति बाढी आयो, विराटनगर बाढीबाट अछुतो रहेन, प्रदेशको राजधानी, र सुनसरी र मोरङको तपाईँलाई दुबी, बुढीगङ्गा, बर्जु र विराटनगर महानगरपालिका, यसले के भन्छ बुढी खोलाले केसलियाले असर गर्छ। त्यो चाहिँ अलिक सजिलो पनि किन छ भने त्यहाँ केसलिया छेउमा मानव बस्ती छैन। मानव बस्ती नभएकोमा हामी के गरौँ भने त्यसले चाहिँ त्यो छेउमा चाहिँ बाँध पनि बाँधौँ र माथिबाट त्यसलाई करिडोर बनाऊँ भनेर करिडोरका लागि हामीले त्यो सुरु गऱ्यौँ। त्यसलाई अगाडि लैजानलाई अघिल्लै के भन्छ प्रतिस्थापन विधेयकबाट ल्याउँदाखेरि हामीले त्यसलाई अगाडि बढाउन खोज्यौँ र त्यो करिडोरले चाहिँ के माथिबाट बाटो पनि बन्थ्यो। कतिपयले चाहिँ केदार कार्की अब मुख्यमन्त्रीले त्यसमा के गर्नुभएछ भने सचिवलाई समेत धम्क्याएर त्यो चाहिँ यहाँ छिर्न भएन, केसलिया करिडोर कुनै हालतमा छिर्न भएन केदार कार्कीको भन्नुभएछ। तर त्यो त ज्वाइँको क्षेत्र पनि पर्थ्यो, उतापट्टि भगवती दिदीको क्षेत्र पनि पर्थ्यो, रामदेव शाहको क्षेत्र पनि पर्थ्यो, 75% त उहाँहरूकै गठबन्धनको क्षेत्र पर्थ्यो, त्यतिखेर तात्कालीन गठबन्धनकै क्षेत्र पर्थ्यो।
बुढीगङ्गा र विराटनगर 4सम्म मेरो क्षेत्र, म उठेको क्षेत्र पर्दैन थियो होइन। पारिपट्टि के भन्छ भने त्यो ऊ चाहिँ सुनसरीको क्षेत्र त झन् त्यहाँ त मेरो क्षेत्रै पर्दैन थियो। तर उहाँले स्पष्ट मैले त्यसमा चाहिँ के अरे नेकपा माओवादी दलको नेतासँग पनि त्यसलाई मन्त्रीसँग पनि कुरा गर्दा होइन मुख्यमन्त्रीले यो कुनै हातमा नहाल्न भनेको छ भन्नुभयो। अहिले विराटनगर डुबेको बेलामा उहाँले जिम्मा लिनु नलिने, त्यो चाहिँ करिडोर पनि हुन्थ्यो, किनभने रानीदेखि दुबीसम्मको लागि एउटा चाहिँ वारीपाटी दुईतिरका जनतालाई पनि सुविधा हुन्थ्यो, दुईतिर जनता खेत पनि बच्थ्यो, दुईतिरका जनताहरूको के भन्छ भने जनजीवन पनि बाँच्थ्यो। त्यसलाई चाहिँ उहाँले के भन्छ भने इगोसहित के भन्छ भने साथ दिएर गर्नुभएछ। त्यसलाई चाहिँ साह्रै दुःख लागेछ। अन्तिममा के भने यो चलन छ यहाँ कि त चिटबाट निकाल्ने र गोजीबाट हाल्छ, कुनै न कुनै कर्मचारीलाई अनुनय विनय रिक्वेस्ट गरेर त्यो त्यहाँ शीर्षक चाहिँ छिरेको छ। अहिले त्यहाँ केही थोरै पैसाको शीर्षक चाहिँ छिरेको छ। अर्को चाहिँ तपाईँलाई यो शैलजा आचार्य हृदय रोग केन्द्र स्थापना, मलाई के लाग्छ भने कतिपयले चाहिँ नाम परिवर्तन मङ्गलबारेमा अस्पताल चलिरहेको थियो, मङ्गलबारे अस्पताल त्यहाँ मदन भण्डारी नाम राखेर संसदमा चाहिँ र के भन्छ त्यहाँ मदन भण्डारी नाम राख्दाखेरि उर्लाबारीमा तपाईँहरूले खिचेका फोटा अहिले तपाईँहरूका मोबाइलमा तपाईँहरूका मेमोरीमा ताजै होला नि त्यो रिले अनसनहरू त्यहाँ बसेको। मैले त बिर्सिन्न होइन, म त्यतिखेर संसदै थिएँ, नाम राखेकै हो। मनमोहन विश्वविद्यालय यहाँ खोलेकै छ। हामीले एउटा चाहिँ के भने भ्रष्टाचार विरोधी, त्यो पनि के भन्छ निडर महिला जसले चाहिँ 2017 सालमै पञ्चायत विरोधी आन्दोलन सुरु गर्नुभयो, त्यो पनि यहीँको त्यही निर्वाचन क्षेत्रबाट के भन्छ भने निर्वाचित हुनुभएको एउटा महिलाको नाममा त्यहाँ चाहिँ ल नि त के भन्छ भने यो चाहिँ कोशी प्रदेशका मानिसहरूलाई चाहिँ हृदय रोग लाग्यो भने, मुटुको बिरामी लाग्यो भने चाहिँ अहिले पनि केही अस्पतालमा महँगो उपचार गर्नुपर्छ, तर प्रदेश सरकारको सङ्घीय सरकारको सुविधालाई प्रयोग गर्ने भने यो प्रदेशका जनताको लगभग लगभग निःशुल्क उपचार हुन्छ भने त्यसलाई मुटु रोगको स्थापना, मुटु रोग उपचार गर्न लाग्यो। त्यो किन पनि गरायो भने त्यो वैज्ञानिक पनि छ। त्यो चाहिँ किन त्यहाँ गर्न खोज्यौँ भने अरू अस्पतालहरूले अन्य सेवाहरू कोशी अञ्चलले पनि हेरिरहेको, अन्य मेडिकल कलेजहरूमा पनि के भन्छ सस्तो उपचार हुने र अन्य के भन्छ हेल्थ पोस्टहरूमा जिल्ला अस्पतालहरूमा पनि उपचार भइरहेको, तर मुटु रोगको उपचार चाहिँ हामीसँग यहाँनिर के भन्छ सरकारी स्तरमा नभएको। त्यस कारणले गर्दा सरकारी स्तरमा मुटुको त्यहाँ उपचार गर्यो भने यो प्रदेशका जनताको मात्रै होइन। त्यस पछाडि अहिले जसरी आँखा अस्पतालमा इन्डियन बिरामीहरू आउँदैछन्, बङ्गलादेशका बिरामीहरू आउँछन्, तिनले पनि के गर्नुपर्छ, मुटु सम्बन्धी एउटा कागज चाहिँ त्यहाँ चेक गराएर जानुपर्दछ, अपरेसन गर्नु पर्यो भने। त्यो सँगसँगै के भन्छ अहिले हामी चाहिँ यहाँ लगभग लगभग 40 देखि 60% बिरामी चाहिँ इन्डियन पेसेन्ट चाहिँ सबै अस्पतालहरूमा आउने गरेका छन्। मुटु रोगमा उपचार महँगो हुन्छ, त्यहाँ उपचार गर्दाखेरि त्यो अस्पताल चाहिँ के अरे छिमेकी मित्र राष्ट्रका बिरामीहरू र मधेस प्रदेशको बिरामीहरूबाट त्यो अस्पताल आफै सस्टेन गर्ने र यो प्रदेशका के भन्छ बिरामीहरू चाहिँ निःशुल्क उपचार हुने अवस्था सिर्जना गर्नका लागि त्यो फेरि ठाउँ पनि राम्रो भएका सबै सामानहरू बच्छन्, त्यसलाई पनि युटिलाइज पनि हुने, त्यो अरबौँको सामान के भन्छ त्यहाँ चाहिँ खेर फाल्ने भन्दा त्यसलाई युटिलाइज गरौँ भनेर त्यो सुरु गरेको थियौँ। त्यसलाई चाहिँ फेरि के भन्छ भने इगो साधेर उहाँहरूले त्यसलाई मिनिमाइज गर्नुभएको छ। त्यो अस्पताल सञ्चालन गर्नबाट उहाँहरूले के भन्छ त्यसलाई इगो साध्नु भएको छ। त्यसमा पनि मेरो आपत्ति छ। त्यसै गरी सुकुम्बासीलाई जग्गा खरिदमा ब्याज अनुदान भन्छ सर्वहाराको सरकार, म त के भन्छ भने यो त सुकुम्बासीलाई त यो ब्याज होइन पुरै के भन्छ भने पैसै दिएर जग्गा किनिदिनुहुन्छ होला भन्ने मलाई लागेको थियो। अब चाहिँ के भन्छ एकदम क्रान्ति, किन संसदमा उहाँहरूले त्यतिखेर बोल्दा पनि निकै क्रान्तिकारी बोल्नुभएको थियो। सुकुम्बासीलाई त जग्गा दिनु त कता हो कता हो, सुकुम्बासीले मजदुरी गरेर यो लघुवित्तबाट ऋण लिएर ल त म अलिकति जग्गा किन्छु, म आफ्नै नाममा लाल पूर्जा बनाउँछु, मलाई सरकारको भर छैन, सुकुम्बासी आयोग बनाउँदै विघटन गर्दै सरकार मस्त छ होइन, तिनलाई पाल्दै कार्यकर्ता पाल्नका लागि सुकुम्बासी आयोग या भूमि आयोग बनाउने, तिनीहरूलाई पाल्दैखेरि ठिक्क हुने, तर सुकुम्बासीले कहिले जग्गा नपाउने भएपछि म आफै धनी बन्छु, म बरु पन्जाब गएर कमाएर ल्याएको पैसामा अलिकति थपेर लघुवित्तबाट ऋण लिन्छु र एक कट्ठा जग्गा किन्छु या 10 धुर किन्छु, 5 धुर किन्छु, घर बनाउँछु भन्दाखेरि सरकारले नदिने। अरबौँका व्यापारीहरूलाई अरबौंका व्यापारीहरूलाई विद्युतको बिल नतिर्दाखेरि काट जोड लाइन व्यापारी चाहिँ भन्ने, तर जो जनताबाट भोट लिन्छौँ व्यापारीको भोट र सुकुम्बासीको भोटमा फरक छ। व्यापारीको भोट 10 हुने, सुकुम्बासीको भोट एकको एक हुने कि माइनस हुन्छ। तर यहाँ भोटलाई सुकुम्बासीको र व्यापारीको के भन्छ भोटलाई चाहिँ फरक तरिकाले हेरिएको छ। त्यस कारणले अरूले गरे भने छुट दिने, व्यवसायलाई छुट दिने ब्याज, व्यवसायलाई अझ हुन सक्यो भने सामै छुट दिने, अनुदान दिने गरिएको छ। धेरैवटा व्यवसायलाई अनुदान दिने गरिएको छ। अनुदान त उ त्यो के अरे तपाईँलाई सहकारीले पनि अनुदान पाएको छैन दुधको चिम्नीको त्यो दुध तताउने तर्रामा। तर एउटा सुकुम्बासीले 2 लाखमा जग्गा किन्दा 20,000 रुपियाँ चाहिँ के भने चाहिँ उसले ब्याज अनुदान पाउँदाखेरि के भन्छ सरकारलाई टाउको दुखो, किन गरिब चाहिँ धनी हुने भयो, धनी भयो भने भोट हाल्दैन कि भन्ने भयो। त्यस कारणले गर्दाखेरि त्यो काटियो, त्यसलाई पनि के भन्छ काटियो। अब यो अचम्म लाग्छ मलाई चाहिँ, भाषण त गर्नुभएछ मुख्यमन्त्रीले, तर प्रदेशले नै सगरमाथा दिवस मनाउनुपर्छ, यो प्रदेशमा सगरमाथा छ, मे 29लाई चाहिँ सगरमाथा दिवस मनाउनुपर्छ भनेर हामीले निर्णय पनि गऱ्यौँ। र 1 करोड चाहिँ के भने उसमा पर्यटन मन्त्रालयमा थियो, त्यसलाई रकमान्तर गरेर त्यो हामी प्रदेशमै प्रदेशका भरियाहरूलाई, जो भरियाको चाहिँ कहिले पनि नाम आउँदैन, ती लगायत चौरी, शेर्पा र तपाईँलाई याकलाई बचाउने गरी सगरमाथा दिवस हामीले मनाउँ, कोशी प्रदेशले मनाउँ भनेर हामी निर्णय गऱ्यौँ। उहाँहरूले के भन्छ कोशी प्रदेश सगरमाथा दिवस मनाउँदा के कुरा कहाँ गएर एक ठाउँ अतिथि भएर भाषण गरेर आउनुभयो, कोशी प्रदेश सगरमाथा दिवस पनि मनाएन। चिया दिवसको बारेमा त मैले तपाईँहरूलाई भन्नै पर्छ, चिया सम्मेलन गर्ने भनेर अहिले 15 करोड राख्नु भएको छ। चिया सम्मेलन, चिया टी बायर्सहरूको सम्मेलन गर्ने भनेर हामीले सुरु गऱ्यौँ। जुलाईमा गरौँ, किन जुलाईमा ठ्याक्कै मुना पलाउँछ त्यतिखेर गऱ्यौँ भन्यौँ। र चिया यो धेरै एक्सर्साइज पनि गऱ्यौँ हामीले। एक्सर्साइज गरिसकेर के भने त्यहाँ चाहिँ यो इभेन्ट म्यानेजमेन्ट जसले गर्छ कति खर्च लाग्दो रहेछ। पहिले पहिले चियाको सम्मेलन चाहिँ काठमाडौँमा हुँदो रहेछ, अनि काठमाडौँबाट के गर्दा काठमाडौँमा चिया सम्मेलन हुने, अनि त्यहीँबाट बायर्सहरू पनि आउने, तिनीहरूलाई त्यहाँ सबैलाई नमुना समुना देखाउने, अनि लगेर उ गर्ने, त सगरमाथा हेलिकप्टरमा घुमाउने अनि पठाइदिने गर्दो रहेछन्। अनि हामीले के भन्यो, होइन कोशीमै गरौँ न त, चियाको मुहान त कोशी हो, कोशीमा गरौँ र इलाममा चियाको बोट पनि राखौँ, झापामा पनि राखौँ, इलाममा पनि राखौँ भनेर हामीले 6 दिनको प्रोग्राम बनायौँ। 6 दिनको कार्यक्रम बनाउँदाखेरि कति छ भने लगभग 1 करोड 66 लाखमा 6 दिनको कार्यक्रम हुन्छ। 50 जना टी बायर्सहरू बाहिरकोलाई लिएर आउँदा, चिया किन्ने चिया खरिदकर्ताहरूलाई लिएर आउँदा पनि तिनीहरूको लिस्ट पनि हामीले तयार पार्यौँ। अहिले 15 करोड छुट्याइएको छ। बजेटमा सेटिङै सेटिङ देखिन्छ। ल 1 करोड 66 लाखको साटो 3 करोड लाग्ला होइन, उहाँले अझै धेरै ल्याउनु होला। तर काठमाडौँबाट विराटनगरमा एक दिन, एक दिन झापामा र के भन्छ इलाममा समेत राखेर फेरि सगरमाथा पनि घुमाइदिएर, विदेशीहरू हुन्, हाम्रो सगरमाथा एकचोटि घुमाउनु भए परिवार ल्याएर घुमाइ पो हाल्छन् कि भनेर तिनलाई चाहिँ एक राउन्ड हेलिकप्टरमा त्यहाँ सगरमाथा पनि घुमाउँदा, किनभने यो उनीहरू दार्जिलिङको चिया चाहिँ हिमालयन टी भनेर बाहिर बेच्छन् भनेपछि हिमाल हाम्रोमा छ, हिमालको मुनि चिया छ भनेर हिमालय देखाइदिन पनि पुग्ने गरी हामीले 1 करोड 66 लाखमा चाहिँ त्यो इभेन्ट म्यानेजमेन्ट जसले चाहिँ त्यो व्यवस्थापन गर्नुहुन्थ्यो, टिकटदेखि लिएर होटलसम्मको व्यवस्थापन गर्नुहुन्थ्यो, उहाँहरूले गरेको हामीसँग इस्टिमेट चाहिँ मैसँग ताजै छ, यतै छ क्यार दिवस त्यहीँ छ होइन। हो, त्यस कारणले गर्दाखेरि के हो भने बजेट चाहिँ कहाँ कहाँ सेटिङ गर्न सकिन्छ त्यहाँ त्यहाँ हाल्ने, कहाँ कहाँ जनताले सुविधा पाउँछन् त्यहाँ त्यहाँ काट्ने, किन जनतालाई दिएको सुविधा त फिर्ता आउँदैन हो। यो स्वास्थ्य उपचारमा केही चाहिँ फल्टहरू छन् भने त्यसको अनुगमन गर्ने, केही सच्याउनु छ भने सच्याउनु पर्ने गर्नुपर्ने थियो। यो यसमा चाहिँ के भन्छ सरकारले पूर्वाग्रही गरेको छ र जनताको विषयमा सरकारले पूर्वाग्रही राखेर गरेका के भन्छ भने पूर्वाग्रही भएको विषयमा म चाहिँ जनप्रतिनिधिको हिसाबले एकचोटि सबै प्रदेशभरिको जनताको चाहिँ प्रतिनिधित्व गरेर मुख्यमन्त्री पनि भइसकेको हिसाबले जनपक्षमा जनसरकारको विषयमा गरिएको के भन्छ हेलालाई यसै खेर जानु नदिकन लोकतान्त्रिक विधिबाट लोकतान्त्रिक प्रक्रियालाई अवलम्बन गर्दै सङ्घर्ष गर्छु।
त्यो चाहिँ संसदमा घोषणा गरेर गर्ने कि या के भन्छ सरकारले यसै आलटाल गरेर यी लोक त यी जो जनतासँग जोडिएका विषयहरू छन्, जनतासँग जोडिएका विषयहरूलाई सम्बोधन भएन भने लोकतान्त्रिक प्रक्रिया अवलम्बन गर्दै सङ्घर्ष गर्छु जनताको पक्षमा। यो चाहिँ तपाईहरुलाई विशेष ध्यानाकर्षण गराउनलाई, विशेष ध्यान पुर्याउनलाई सरकारलाई अहिले फेरि तपाईहरुले भन्नु होला होइन काङ्ग्रेस पनि सरकार सरकार हो, जनता जनता हो, संसद संसद हो। तपाईले देख्नुभयो होला नि अस्ति आफ्नै सरकारले ल्याएको बजेटमा पनि संसदहरूले आफ्नो कुरा उठाउनु भयो नि होइन। जनताको कुरा उठाउनलाई सरकार जसको भए पनि, जो त्यसमा गए पनि, जो मुख्यमन्त्री मन्त्री बने पनि जनताको विषय उठाउनलाई कम्प्रोमाइज हुँदैन। अर्को प्रश्न चाहिँ त्यही आफ्नै सरकारको विरुद्धमा गर्नुहुन्छ भन्नुभयो भने या भन्नुभयो भने यो संविधान ल्याउने बेलामा हामीले या यो परिवर्तन ल्याउने बेलामा धेरै साथीहरू आफै पनि यहीँ पनि ज्यान हतेलामा राखेर जानुभएको छ। म आफै पनि त्यसमा अगाडि सरेकै मान्छे हुँ। त्यस कारणले गर्दा जनताको अधिकारको लागि लड्ने भनेर आयो, त्यसमा कुनै कम्प्रोमाइज हुँदैन र कडाभन्दा कडा सङ्घर्ष हुन्छ। धन्यवाद।